यो मुगलिङ नारायणगढ सडक खण्डको सिमलताल हो। आज बिहान मात्र यहाँ दुईवटा यात्रुवाहक बस पहिरोको कारणले गर्दा त्रिशुली नदीमा खसेको भनिएको छ। गोताखोर सहितको सुरक्षाकर्मीको उद्धार टोलीले खसेको भनिएको बसको खोजी कार्य जारी रहेको छ र बसका यात्रुका आफन्तहरू पनि आउने क्रम जारी छ।
बिहानै हामी 8:30 बजे त्यो काउन्टरमा पुगिरहेको छु। काउन्टरमा पुग्दाखेरि काउन्टरमा केही अत्तो पत्तो रहेनछ होइन। त्यसपछि डाइरेक्ट हामी कलङ्कीमा सम्पर्क गऱ्यौँ। काउन्टरमा सम्पर्क गर्दाखेरि हामीलाई केही त्यस्तो अपडेट आएन, बरु हामी इन्क्वायरी गर्छौँ, सोधिरहेको छु, बुझिरहेको छु के भएछ। त्यसपछि हामीलाई ठ्याक्कै 9:30 बजीतिर यो अपडेट आयो होइन। अपडेट आइसकेपछि गाडी बेपत्ता भएछ, खसेछ भनेर हामीलाई जानकारी आयो। त्यो अनुसारले हामी भर्खरै घरबाट छुटेर यहाँसम्म आइपुग्यौँ।
नौबिसे खण्डमा रातिको समयमा यातायातका साधनहरू सञ्चालनमा रोक लगाइएको थियो। बेलुकी 8:30 बजे काठमाडौँबाट गौरका लागि हिँडेको यात्रु बस धादिङ खण्डमा राजमार्ग क्षेत्रमा गएको पहिरोको कारण लामो जाममा बसेर बस गौरतर्फ जाँदै थियो। त्यही बस यो क्षेत्रमा आएर दुर्घटनामा परेको हो। दुर्घटनामा परेको बसको खोजी तथा उद्धारको काम भइरहेको छ।
पानीको लेभल बढेको छ होइन, गहिरो छ, त्यहाँ तालिम प्राप्त टोली त लाग्नु भएको छ, तर उहाँहरूको पनि अब सेक्युरिटी पनि उहाँको हेर्नुपर्ने होला, उहाँहरूको के कक्षामा जान सक्ने नसक्ने भन्ने कुरा छन्। अब अहिले अब साँझ हुन लाग्यो, अब मौसमले कति बेलासम्म भ्याउँछ, उज्यालो भएसम्म हामी आज गर्छौँ र भ्याएन भने भोलि फेरि गर्छौँ।
पहिरोमा परेर दुईवटा बस त्रिशुली नदीमा हराइरहेको खबर प्राप्त गरेसँगै सुरक्षा अङ्गका तीनवटै अङ्गहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले यतिखेर यो त्रिशुली नदीमा खोज तथा उद्धारको काम गरिरहेको छ। बिहानदेखि निरन्तर गोताखोर सहितको टोलीले यतिखेर खोजी कार्य गरिरहेको छ। त्रिशुली नदीको यो जहाँ सवारी दुर्घटना भएको छ योभन्दा तलसम्म पनि गोताखोरको टोलीले खोजीको कार्यलाई निरन्तर अगाडि बढाइरहेको छ। तर त्रिशुली नदीको यो बहाव धेरै भएको कारणले खोजी तथा उद्धारमा केही कठिनाई भइरहेको भए पनि उद्धार कार्यलाई भने सुरक्षा अङ्गले निरन्तरता दिइरहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मीहरू भीमलाल श्रेष्ठ र राजु चौधरीको सहयोगमा पोषनाथ अधिकारी, सिमलताल, चितवन।